अहिले चाहिँ हामी रुमबाट निस्केर गाडी हामी कुर्दैछौँ है।
यस्तो पऱ्यो हेर्नु पर्ने, जुम गर्ने है।
हाम्रो रामलालाई बोलिदिनु हो।
अनि
हेलो गाइस,
ईद मुबारक।
के भन्ने, ईद मुबारक त गइसक्यो यार।
आजको हाम्रो यात्रा चाहिँ छ, हामी किङडम टावर जाने है। छ हामी 8-9 जना नेपाली। हामी अरेबियन फुड स्टाफ हो होइन?
अरे फुड त हो यार।
अँ। अहिले हामी
गाडीको पर्खाइमा
होइन,
यही छ।
हामीहरू अघि एकचोटि 14बाट निस्केर।
मेरो फोन हेर लामो कस्तो लुलो छ।
थाहा छ, गर्न मिल्छ।
यो
हात लुलो हो केटा। अब एकचोटि देखाइदिनु त, एकचोटि देखाउनु त।
यो त लुलो छ क्या।
मोबाइल हेर्ने होस्। आजभोलि मोबाइल त्यो माटिस जस्तो क्या
रबर गयो।
रबर।
मलाई दिनु।
यो चाहिँ मलाई हेर्दाखेरि सोलनमा जस्तो लाग्यो, सोलनमा जस्तो देखियो, तर होइन रहेछ यो।
यो त केटीको पो रहेछ।
क्याफे अरे यतापट्टि, यो चाहिँ केटीको, उतापट्टि केटाहरू सबै, केटी पनि छिर्छ त्यता।
तिमीलाई
यहाँनिर ट्याक्सी पर्खेर बसिरहेको छौँ। ट्याक्सी पर्खेकै 1 घन्टा हुन लाग्यो होला हौ। अब यहाँ 8जना, जम्मा हामी 8जना छौँ, 2जना इन्डियन छ, अरू नेपाली। सब केटाहरू ह्यान्डसम ह्यान्डसम भएर यहाँ हरिबिजोग छ।
पैसा दिनु सजिलो लाग्छ र।
पैसा तिर्दाखेरि सजिलो त हुने हो, दुईवटा ट्याक्सी लिनुपर्ने हुन्थ्यो। अझ 8जना, अन्त
कतिवटा ट्याक्सी गइसक्यो। कल गर न एकपल्ट।
8जना छौँ।
ब्यालेन्स पनि
त्यो
ब्यालेन्स जिरो पुग्छ।
अब यहाँनिर हाम्रो कम्पनीकै गाडी चाहिँ हामी कुरा गरेर कम्पनी गाडी चाहिँ पर्खिरहेका छौँ, कति बेला आउने आउने हो। अब अघि एउटा ट्याक्सी चाहिँ पक्रेको थियौँ, त्यो ट्याक्सी चाहिँ 40 रियल अरे, सधैँ 25 रियलमा जाँदै गरेको, त्यहाँनिर 40 रियल अरे।
हाम्रै
अनि 40 रियलमा को जान्छ भनेर चाहिँ फेरि अब ट्याक्सी गाडी पर्खिँदा पर्खिँदै यहाँनिर भोक पनि लाग्न थालिसक्यो। रुमको फर्किने बेला पनि भइसक्यो।
फर्किने बेला भयो।
अब फेरि
चक्लेट त दिएछ होइन?
चक्लेट म खाँदिनँ हौ दाइ,
ईद मुबारक भन्यो, हातमा दिएर बिचरा।
उमेरै गइसकेछ हौ चक्लेट खाने उमेर।
नहीं।
ड्राइभर दाइ हो।
लोग है, लोग है।
मैं लाया, अभी वापस कर देगा गाड़ी, मालूम है?
इतना पावर है।
और क्या भाई,
अब हाम्रो
अब हो एसी अघि नै चलाउनु पर्छ।
तो ऐसी चालू है भाई यार, बंद कर दो।
होइन ठिक छ, ठिक छ।
चलो अभी
गाडी।
धर्राटे काट रहे हैं लौंडे, धर्राटे काट रहे हैं लौंडे सब।
त्यहाँ त सबै होटल त हो नि।
दिनेश भाइ के छ हाल खबर? ठिक छ?
ठिक छ भाइ, ठिक छ।
ভালো আছে।
भालो? ओहो।
अनि बङ्गाली भाइ के छ?
ठिक छ।
ठिक छ? बङ्गाली भाइले अनि हल्लीचल्ली सबै ठिकै छ?
हल्ली चल्ली ठिक छ, केटाकेटी सब ठिक छ।
साउदीमा आएर अनि बेकुतले चस्मा लगाएछ त, थाहा छ?
थाहा छ, थाहा छ।
के सोच्नु छ? झन् चुचु भएको।
के हो पार्टीहरू घुम्न हिँडेको भन्छ, हल्ला खल्ला केही छैन, पुरै निदा छ क्या हो?
ओ के छ भाइ लो यार, हल्ला गुल्ला यार, हल्ला गुल्ला के छ यार,
हल्ला गुल्ला
के छ यार?
अब निन्द्रा त
सम्झिनी पनि चम्किनी।
पार्किङ छ उता हेरेर देखाइरहेको छ हौ दाइ।
किङडम टावर आइपुग्यो जस्तो छ। पल्लो कि पल्लो? ए पल्लो हो कि क्या हो? यो होइन त
यस्तो
केटाहरू अब यी पुरा ह्यान्डसम ह्यान्डसम केटाहरू है, आजै मात्र देख्दैछु केटाहरू यस्तो ह्यान्डसम ह्यान्डसम, आजै पत्ता लागेको थियो कि। ए यता पनि रहेछ त। ल है त किङडम टावरतिर हामी आज।
हेलो गाइस, अनि फोटो होइन, एकचोटि भुइँमा सुत्दैन हौ, भुइँमा सबै सुतेर यस्तो हुन्छ।
तिम्रो मास्क झर्ला है खुस्केर।
मास्क तो यार कोई नहीं लाया, लाए मास्क।
के हो
मास्क लगाना पड़ेगा ना। नहीं खींचना फोटो खींचा लेके देखा रहे
मेन हाम्रो दाइ चाहिँ यता हुनुहुन्छ।
नाइके
पुरा भाषा पनि जान्नुभएको, हाम्रो ड्राइभर पनि हुनुहुन्छ दाइ।
पागल बना रहे लाना खींचना फोटो।
अब चाहिँ केटाहरूको आँखालाई विश्वास गरिँदैन है। कहाँ भने केटाहरूले हो। अब हेर त्यो रोडदेखि पारिपट्टि जस्तो छ अझै। हामी हेरेको ऊ गाडी चढेको बराबर बराबर। अब यहाँ हेरौँ, किङडम टावर चाहिँ यहाँ पर छ यत्रो अझै हेरौँ। ऊ त्यो आम्मा हो, त्यो रोडै क्रस गर्नुपर्ने छ। अब हो जर्मन सबभन्दा छिटो पुग्ने
फोटो खिच्नु रहेछ किङडम टावरमा। ल है त किङडम टावर चाहिँ आइपुगियो, यस्तो रहेछ है किङडम टावर।
Kingdom tower. ल है त किङडम टावर खोइ छिनेको त हो त नि। हामी पार्किङतिर छिरो जस्तो लाग्यो।
पार्किङमा आयो क्या हामी।
हामीले
उताबाट घुम्दै जाउँ न यसो।
यसो पार्किङ
फोटो खिच्नुपर्छ।
पार्किङ घुम्दै जाउँ न अब। हामी आउनु भयो यहाँ लख लख हेरेको पनि भएन है।
कहाँ भिड
अब हामी चाहिँ फोटोहरू खिचेर चाहिँ अब हामी किङडम टावर, यो पछाडिको टावर छ, यो टावरमा चाहिँ हामी चढ्नलाई चाहिँ जाँदैछौँ।
विश्व का नम्बर 1 हो।
3 नम्बर गेट अरे।
होइन, त्यो मान्छे भित्र जान आएको हो कि त्यो अलि टाठो बाटो गर्ने खोजिरह।
अब त्यसले खोइ भन्थ्यो, अब जाउँ न होइन, के गर्नु।
त्यसलाई अलि भित्र लगेर अलि पाइन्छ कि पाएन
यहाँ फोटोहरू सबै हामी खिचेर चाहिँ अब हामी लाग्दैछौँ।
कमिसनको व्यवस्था गर्दैछ कि
त्यस्तै गर्न आँट्यो कि
त्यस्तै लागिरहेको छ।
हामी अहिले किन जान्छ?
कति बजी खुल्छ होइन सोध्नुपर्छ।
ओए भाइ यार छिटो आन।
छेट आऊ। आजको जे होस् फोटो खिच्नलाई चाहिँ एकदम हरियाली छ है, रमाइलो लाग्यो मलाई, सबैलाई रमाइलो लाग्यो सायद मलाई लाग्छ। यस्तो हरियाली पनि छ होइन। अनि हामी आजको हाम्रो यो हरियाली के भन्छ, हरियाली यात्रा जस्तो भइरहेछ होइन।
अनि आजको यात्रा राम्रो हुँदैछ होइन? हरियाली बसन्ती हौ।
हरियाली ठाउँमा आइयो। अब यता छिर्नुपर्ने, यता छिरेपछि कता जानुपर्ने हो थाहा छैन। 3 नम्बर गेट उता रहेछ। ए यो अगाडिको मान्छे जानुपर्छ भन्छ। यो किङडम टावरमा छिर्नुलाई चाहिँ 70 रियल भन्ने सुनेको छ। अब भित्र गएर थाहा हुन्छ कतिमा। 70 रियल अरे। अब
अनुहारहरू कति लाग्यो नि हामीलाई।
गतिलो नआएर हुन्छ। 3 नम्बर गेट चाहिँ हामी छिरेर चाहिँ रहेछ कि 3 नम्बर गेट छिरेर चाहिँ एन्ड्रोइड फोन न पुरा सेतो देखिँदो रहेछ हो। केटाहरू यहाँ हामी खोजिरहेको छौँ कहाँदेखि छिर्ने होइन। 3 नम्बर गेटदेखि छिरेर हामी यतातिर आइसक्यौँ। यहाँदेखि तल जाने अरे। केटाहरू हाम्रो टोली हेरिरहेछ नि।
पारिराख्ने फोटोहरू सबैजना।
आमा जर्मन त खतरा पो देखेँ त।
अब हामी जाँदैछौँ है 3 नम्बर गेटदेखि भनेर। हामी उता सोधेर पनि उता सोध्यो, यता सोधेर फेरि यता देब्रेपट्टि उकालो चढेर भन्यो, उकालो चढेर देब्रेपट्टि लाग्दैछ हामी पुरा सबैजना। केटाहरू पछाडि आइरहेछ।
आयो आयो आयो, अर्को पनि आयो केटाहरू, अर्को पनि आयो। पुरै मिलाउँदैछ यसले, किन हौ?
केटाहरूले यार फोटो चाहिँ
हेर्दैन के?
आज घुमाइ दर्दै भयो हाम्रो।
मेरो खिच।
एहे लाइनमा बस्नु रहेछ, लाइनमा बस्नुपर्ने रहेछ है। यो छिर्ने बाटो चाहिँ यहाँनिर स्काई ब्रिज रहेछ, यो भित्तामा लेखेको रहेछ। यहाँ हामी लाइनमा बसिरहेको छौँ। यो टन्नै बस्छ, पछाडि पनि लाइन छ टन्न। लाइनमा बसी बसी पैसा तिर्नुपर्ने, अब त्यसपछि माथि टावरमा छिर्नुपर्ने। स्काई ब्रिज भन्दो रहेछ यहाँनिर चाहिँ छिर्दाखेरि पछाडि पनि हल्ला गर्दैछ।
स्काई ब्रिजमा जाने फतुरा पनि पाइयो टिकट।
लिफ्टमा चढियो।
अब चाहिँ हामी लिफ्टमा चढिसकेर लिफ्टबाट माथि जाँदैछौँ स्काई ब्रिजमा।
नाक टच।
म यहाँ बस्छु है, यहाँ।
लडिजान्छ हौ उतानो तल, उतानो पऱ्यो भने कहाँ पुग्छौ?
यता वाटर बुलेट प्रुफको हो नि यो त।
हामीले यही सिन हेर्नलाई यही टावरमा चढ्नलाई 70 रियल बुझाएर आइयो। र पाइला टेक्न साथ मलाई चाहिँ यहाँनिर यो बिचमा उकालो रहेछ, अनि उता छेउ र यता छेउमा चाहिँ ओह्रालो ओह्रालो, दायाँ र बायाँपट्टि चाहिँ सिसाको छ। लिफ्टबाट झर्न साथ त्यहाँ यो ब्रिजमा पाइला टेक्दाखेरि चाहिँ मलाई अब त्यसै कारणले रिङ्गटा लागे जस्तो एकछिन टाउको जस्तो भयो।
कति 99 ताला रहेछ, 99।
96 होला त्यहाँ त, मलेसियाको त 96 देखाउँछ इन्टरनेट।
मलेसिया
केएलसिसी त धेरै आएको छ नि योभन्दा।
त्यो 96 खोइ कति थियो होइन,
यहाँ इन्टरनेटमा त 96, यो 66 देखाउँछ,
यो त 65 भन्थ्यो, 66, अनि 66 भन्थ्यो।
66 देखाउँछ हौ नेटमा।
तर यहाँ अहिले हामी लिफ्टमा चढेर आउँदा चाहिँ 99 पो लिफ्टमा आइयो त, 99।
न्युनान्सैमा आइयो। अब यो हेर्नलाई हामी म त के होला यहाँ माथि भन्ने सोच्थेँ। होटलहरू त्यस्तै केही अलिकति होटलहरू, सपिङ मल त्यस्तै के होला, सपिङ सेन्टर, सपिङहरू गर्ने ठाउँहरू होला भन्ने सोचेको थिएँ। यहाँ माथि आएर यो पुरा यस्तो रहेछ है बिल्डिङ। ओए ओए जर्मन माथितिर जाउँ, पर जाउँ, आऊ ल। यत्रो मान्छेहरू हामी छौँ है। ए फोटो खिच्दैछ
खेल्न मिल्दो रहेछ नि त्यहाँ। ओए ऊ
अब कहाँ कसले? ए हो र
हो नि, खिचौँ है
मोबाइल में भी आएगा,
मोबाइल में भी चाहिए तो 30 रियाल आएगा। क्या अरे?
मोबाइलमा चाहिने 30 रियल अरे,
Print and mobile 20 riyal. Only mobile 20 riyal.
20 real अरे मोबाइल चाहिँ।
Only print 20 riyal. Only WhatsApp 20 riyal. Both 30 riyal.
अनि ल ल ल ल वाट्सएपको लागि चाहिँ 20 रियल अरे एउटा फोटोको।
खिचौँ एउटा केटा हो क्या 30 रुपियाँ।
अनि प्रिन्ट गरेर र वाट्सएपको लागि चाहिँ एकैचोटि दुईवटाको लागि चाहिँ 30 रियल अरे। अब यहाँ यत्रो पैसा तिरेर आएछ होइन, फोटो खिच्नु पऱ्यो। अब भिडियो पनि गरिरहेको छु म।
यहाँ पहिला 30 रुपियाँवाला खिच हामी तिनजना।
ल ल ल दाइ, फोटो सोटो भिडियो सिडियो सबै गर्नु है। यत्रो पैसा तिरेछ होइन
अरे कैमरा अपना है ही ना, इसमें खींचो ना, सबको भेज देना। फोटो खींचो ना, फोटो वीडियो।
फोटो।
कस्तो देख्छ खै हेर।
ये कैमरा क्या फायदा है यार फिर यार।
क्या भाइ हो गया उतना बस।
यो भाग चाहिँ उकालो रहेछ कि, उता अगाडि र पछाडि चाहिँ ओह्रालो। र हामी चाहिँ अहिले यो ठाउँमा छौँ, हो यो तेर्सो।
माथि उकालो जुन चाहिँ हाम्रो त्यो यो टावरको चाहिँ जम्मा भोक पनि लाग्यो त मलाई, अघि बिर्सेको थिएँ।
यहाँ 70 रियलतिर अहिले गएर
अहिले जाने अब फेरि अर्को 70 खर्च हुनु त अर्को पालि।
ए बस्ने न यहाँ एकछिन यार, 1 घन्टा 2 घन्टा।
फोटो खिचेर प्रिन्ट गर्ने ठाउँ चाहिँ यहाँ रहेछ। आज हामी 9 जनाको टोली हो। टोली यता खोइ को अर्को कोजनाको हराए जस्तो छ। ए दुईजना केटाहरू माथि होला।
दुईजना हराइरहेछ अहिले, पुलिसलाई भनेर लिएर जानु पर्यो खोजी गरेर। दुईजना पार्टी हाम्रो हराएर चाहिँ किङडम टावरमा
ठिकै छ। यहाँ तल भने हाम फालेर भए पनि खोज्नुपर्ने हुन्छ। आमै लान्छ त्यो यत्रो अग्लो छ यहाँ। मेरो हात खुस्क्यो भने चाहिँ मलाई पक्रिनु है दाइ।
यहाँबाट हेरेको
बन्जी हान्नु ल दाइ।
पुरै अब किङडम टावरमा घुम्न आएको पुरै।
ले निकालो रे यार।
मुस्कुराउने गर्व पाएको थिएन लान्छ
ओए सोए
मलाई त अलि माथि आएर खिचेर बस्छ कुन चाहिँ देखाएको छ मलाई त।
खिंचाएगा फोटो यार, ये देख कितना अच्छा आया यार। हाँ?
फोनमा त
लु जम्मो लु भएन जम्मो।
अरे सही है, ये देखो ये भी खतरनाक, लेकिन हाँ बिल्डिंग तो दिया, थोड़ा गैप होना था आप दोनों का, तब पूरा बिल्डिंग होता। इसका देखो
कितना लिया भाई? 30 भाई।
नहीं 20 20 20 30।
हाँ क्या हलवा? ल जाउँ।
कहाँ भाई, 4 घंटा रहना है, 4 घंटा।
4 घन्टा।
3000 दिया है नेपाल को, इज्जत का सवाल है। हाँ, पैसे वसूलना है।
नेपालको 3000।
हाँ इंडिया का 2000,
नेपालको 3000 हो, नेपालको 3000, नेपालको 3000।
इंडिया का 2000। हम लोग का मोबाइल नहीं खींचेंगे, हम लोग बोले मोबाइल नहीं खींचेंगे।
कौन जाएगा देने के लिए? फालतू का पैसा वेस्ट।
जाउँ जाउँ भन्छु।
जाउँ।
ल जाउँ।
जाएगा गया बस।
अब थोड़ा थोड़ा करके जाएगा अब। जाउँ जाउँ। हाम्रो दाइ।
कहाँ बाटो कस्तो।
दाइहरू खै, दाइहरू देखिनँ त मैले। त्यो त फोटो खिचिरहेको।
एउटा भिडियो बनाउँदैछ, टिकटक भिडियो।
अब हामी लाग्दैछौँ।
आमै खतरा देखिँदो रहेछ त। आमा ल।
फोटो खिच्ने ठाउँ पो रहेछ नि यो त। पुरा यसको बिचमा चाहिँ मेरो ओए अनुहार आउँदैछ।
ये यार कितना यार सीधा हो। म खिच्नु पऱ्यो।
नखिच हो,
ल हेर न।
नखिच क्या,
जल्दी ताड़ाताड़ी करबो बंद क्यों लेट है?
तोर क्यामेराबाट हेर त, तिम्रो क्यामेराबाट कस्तो देख्दैछ?
कतिको राम्रो आउँछ केटा हेर त।
क्लियर छ हौ, HD quality हो भाइ।
खतरा छ। क्या बारात में है क्या? अभी इधर निकल और दूसरा भी भेजेगा।
ला 360 ला फोटो।
भाइले पनि खिचेको फोटो।
मेरो चाहिँ कस्तो खिच्ने हो?
खिच्ने ठाउँमा चाहिँ
मैले त आफ्नै फोटो त खिचेको छुइनँ।
बाहिर खिच्नु मन लाग्छ तपाईँलाई चाहिँ।
ल जाउँ।
ल ल जाउँ जाउँ
ल गयो है, ल गयो है।
ल भाइ 3000 2700 मालुम है ना?
कस्तो तातो भयो फेरि। यस्तो रहेछ ठाउँ।
आउनुपर्छ।
ल केटा, अब चाहिँ हामी लाग्दैछौँ है, लागियो। गाडीले टेक्छ है।
चढ्न त राम्रो छैन।
जाउँ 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 जाउँ, हो क्या? ओ जाउँ, कति फोटो खिच्छ लान्छ।
चल चल चल, खाना तैयार कर।
अब लागियो। कति 1-2 घन्टा हामी हराइयो होला माथि। ऊ त्यहाँ माथिको चाहिँ त्यो तेर्सो छ, त्यो तेर्सोमा चाहिँ हामी चढेको थियौँ। के हो?
रुख लड्दैन, पक्रिनु पर्दैन।
ओ ए भाइ, ए ए
ए
कता गयो दाइहरू? कहाँ?
ए यहाँ सम्बन्ध रहेछ त।
अभी इधर का आएगा बिल्डिंग तो।
ए यहाँदेखि चाहिँ राम्रो देखिँदो रहेछ हौ। कहाँ गयो नि यार? म त्यहाँ बसिरहेको छु यार।
अब त अँधेरो भइसक्यो, क्यामेरा काम छैन।
ल ल ल जाउँ जाउँ।
ओ चलो भाइ,
हामी अलिकति रात अलि उयो आइयो,
अबेला भयो क्या।
केटाहरूको खिच्दा खिच्दै लान्छ, यहाँ भोकले मर्ने रहेछ।
आयो। अंधेरा हो गया ना क्या?
लु जाउँ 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 जाउँ।
चलो ना यार, धन्य यार, तेरे का यार भूख सूख लगा यार, भात सात खाए ना यार, तेरे
ओ भोक लाग्यो, भोक लाग्यो।
आजको अनि कस्तो लाग्यो त बेङ्गल आजको यात्रा?
का बता देंगे।
आज घुम्न पनि कस्तो लाग्यो?
आजको यात्रा एकदम राम्रो है, एकदम राम्रो।
एकदम राम्रो लाग्यो।
अनि हामी 100 तला
त्यहाँ माथि त्यो तेर्सोमा पुगिन्छ भन्ने त्यस्तो लागेको थियो कि थिएन?
नै त्यस्तो लागेको त थिएन।
लागेको थिएन। त्यो बिचमा म
त्यहाँ राति भएदेखि म त्यहाँबाट तारा टिप्थेँ।
सबैले सोचेको त्यही बिचमा मात्र पुगिन्थ्यो भन्ने सोचेको थियो, तर त्यहाँ माथि त्यो तेर्सो छ नि, जुन चाहिँ त्यो तेर्सोमा चाहिँ हामी पुग्नुपर्ने थियो, त्यहाँदेखि चाहिँ फोटो ओहो हो ओखो खो
ओ भाइ आओ यार। हाँ हाँ ओ my God,
यार यहाँबाट हेर्दा त्यहाँ लिफ्ट अट्ने ठाउँ छ त होइन
आजको यात्रा
लिफ्ट तो लेकिन बहुत फास्ट है यार इसका।
साइडमा।
9900 तल रहेछ माथि।
जाने में फास्ट है, आने में देर है ना। नहीं दोनों सेम है भाई। सुई करके साला तुरंत 77 मंजिल चले गया, तुरंत साला 96 99 चले गए। 100 में एक मंजिल कम है सिर्फ है।
अब ल हाम्रो भिडियो चाहिँ अब यहीँ अन्त्य गरौँ होला।
मेरे भाई यहाँ तक रहेगा वहाँ ऐसे करके हम
अब हामी अर्कै भिडियोमा भेट्नेछौँ।
है ना।
आजको हाम्रो भिडियो यहीँ अन्त्य हुन्छ।
कोही पनि तक्यो। अहिले त राम्रो देख्दैन हौ, हामी सब हँदै
70 रियल को खर्च भएको छ त हौ? यति भिडियो र फोटोको लागि 70 रियल खर्च गरेछौँ है।
7 3 21 2500 नि।
एकजनाको प्रति व्यक्ति 70 रियल है।
अग्लो घर बनाउनु पर्छ साथी हो जिन्दगीमा। सर अग्लो घर यदि कसैले बनाउन सक्यो भने एक प्रति व्यक्ति नेपालको 3000 रुपियाँ,
पैसा तिरेर भए पनि चढ्न पाइन्छ। नेपालको अब 70 भनेपछि 3000 3500, ए होइन 2500 3000 जति हो।
2500 समथिङ 2500।
2500 3000 भित्रमा हो। 2500 भनौँ, 2500 भनौँ न।
100 तला चढ्नुलाई, 100 तला चढ्नुलाई नेपाली 2500 तिर्यो
100 तलासम्म 2500 मात्र 2500 तिर्यो हामीले है। अब चाहिँ हामी गइयो।
प्रति व्यक्ति, त्यो पनि
अनि हामी 8जनाले 9जनाले हामीले 9जनाले नेपालको खै कति हजार हौ,
नेपाली 21-22 हजार होला नि। 600 तिरेको,
600
खै छुट्टीमा जानु पऱ्यो भने म
6 3 18, 18,000, 19 21, 21,000 हो क्या समथिङ।
18 20 22 22 20,000 भनौँ न, 20,000को वरपर 9जनाले 20,000को वरपर चढ्नलाई मात्र तिरेर आइयो, चढाएर आइयो है।
सानो
अब खानु लाउनु त्यस्तो त अब आफ्नै हो, फेरि छुट्टै।
नेपाली 1000 रुपियाँको हाम्रो तिनजनाको सम्झनाको फोटो।
त्यो उल्टो नगर न, सुल्टो बनाऊ।
नेपाली एक प्रतिको नेपाली 1000 रुपियाँ, एक्सपेन्सिभ।
त्यो अघि मैले कुरा गरिसकेको थिएँ। अब हामी चाहिँ अब गाडी हजुर,
अंदर प्लेन देख रहा है।
अरे शॉपिंग मॉल है, प्लेन नहीं है।
प्लेन बम बारुद त नहीं है।
त्यो हामी चाहिँ अघि अब गाडी parking गरेको
Sky bridge
ओ भाई साहब 2000 का टिकट है।
ठाउँतिर जाँदैछौँ। त्यो नेपाल
के नखेलेको
होइन, त्यो बाटो काट्छ भने नेपालमा त त्यो रूढिवादीहरू
पागल बाटोमा के थाहा त
क्यामेरा।
यो पागलले त खेला जस्तो लागेको छ, ड्राइभरले
बिरालोले बाटो काट्छ भनेर त्यो दाइ चाहिँ, हाम्रो दाइ चाहिँ उतादेखि घुमेर जानुभयो र बिरालोले बाटो काटेर पनि रुखमा चढिसक्यो।
यो पागलले फेरि नि
दामी हो।